तनहुँ सँगसँगै देशैभरि बाढी पहिरोले आम नेपालीमा पुगेको दुःख कष्ट सँगसँगै बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेपसहित एउटा विस्तृत लेख आएको छ। त्यसमा विश्वसनीय हालै 15 लाख रुपैयाँको पुरस्कार राशिबाट पुरस्कृत नेपालका प्रतिष्ठित विश्वसनीय पत्रकार देवेन्द्र भट्टराईले लामो बेलविस्तार पनि लेख्नुभएको छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्। यसमा उक्त आर्टिकलप्रति म